अनि रातहरू, अनौठा मातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, असङ्ख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरेछ यो मन मेरो। गर नगर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता भेटियो हेर आँगनमा। गर नगर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता भेटियो हेर आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ धन्यवाद। हेर सृष्टिको सुन्दरता। जय मसीह सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, आजको दिन हामी मुङ्लिनको मण्डलीमा सङ्गति गर्न जाँदैछौँ र बाटोमा खिचिएको यो दृश्यहरू तपाईँहरूलाई यस च्यानलबाट हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् त दाजुभाइ दिदीबहिनीहरू, हाम्रो परमेश्वरले कति अचम्म रीतिले यस धरतीको सृष्टि गर्नुभएको छ। हाम्रो नेपाल त अझ धेरै सुन्दर तवरले उहाँले सृष्टि गर्नुभएको छ। ती डाँडा, पाखा, कन्दरा अनि बिचको झरनाहरू अनि खोलाहरूलाई हेर्दाखेरि हाम्रो मन त्यसै नै गदगद भएर आउँदछ। साँच्चै नै हाम्रो देश नेपाल सुन्दरताको धनी देश हो। हाम्रो देश नेचुरल ब्युटी हो। हाम्रो देशमा सबै कुरा परमेश्वरले सृष्टिको सुरुमै तयारी गरेर राख्नुभएको थियो। अनि यो 2020 साँच्चै नै आशिषको वर्ष हाम्रो देश नेपालको लागि बन्नेछ। किन भन्दाखेरि यो सुन्दरतालाई हेर्नका लागि परमेश्वरले विश्वभरिका मानिसहरूलाई यस देशमा पठाउनु हुँदैछ। परमेश्वरले यो देशमा समृद्धि ल्याउनु हुँदैछ। परमेश्वरले यो देशमा अचम्म रीतिले काम गर्नुहुँदैछ। परमेश्वरले यो देशका मानिसहरूमा मुक्ति ल्याउनु हुँदैछ। परमेश्वरले यो देशलाई बचाउनु हुँदैछ। परमेश्वरले यो देशलाई आशिषमा परिवर्तन गर्नुहुँदैछ। साँच्चै नै आज हामी गौरवशाली जाति नेपाली, प्रभु येशू ख्रीष्टका छोराछोरी भएर यो देशमा जन्म लिनुभएको हाम्रो लागि कति ठुलो आशिषको कुरा छ। प्रभुलाई धन्यवाद होस्। हाम्रो देश नेपाल साँच्चै नै यो देशको भूमि बाँझो छैन। यो देशमा सबै कुराहरू फल्न सक्दछ, सबै फुलहरू फुलाउन सक्दछौँ। यो देश आशिषको देश हो। प्रभुलाई धन्यवाद होस्। साँच्चै नै आजको दिन यसरी तपाईँहरूलाई यो मुङ्लिङ खण्ड रोड हामी देखाइरहेका छौँ र हामी दुई दाजुभाइ यसरी सेवामा जाँदैछौँ र प्रभुको महिमाको निम्ति हामी साँच्चै नै जुनै ठाउँ पनि पुग्न सक्दछौँ र तपाईँहरू पनि परमेश्वरको महिमाको निम्ति सबै ठाउँमा पुग्नुहोस्, किनकि उहाँको वचनमा लेखिएको छ, जाओ, सबै देशका मानिसहरूलाई सुसमाचार सुनाऊ र मैले जे तिमीहरूलाई सिकाएको छु त्यो तिनीहरूलाई पनि आज्ञा पालन गर्न सिकाऊ। हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर प्रभुले भन्नुभएको छ। हालेलुया।
आमेन, हालेलुया। साँच्चै नै हामी जब विश्वव्यापी रूपमा हेर्छौँ अनि हाम्रो देश नेपाल संसारमै एउटा आशिषित देश कहलिएको छ। किनभने संसारमा नेपाल मात्रै एउटा यस्तो देश छन् जुन देशमा अहिलेसम्म कुनै पनि राष्ट्रले, कुनै पनि शासनले, कुनै पनि आधिपत्यले हैकम जमाउन सकेको छैन। यो चाहिँ हाम्रो निम्ति गर्वको कुरा हो र गौरवको कुरा हो र यसको श्रेय म परमेश्वरलाई नै दिन चाहन्छु। र साँच्चै नै यो बिहानी हामी दुई दाजुभाइ यो बाइकको यात्रामा मुगलिन हामी जाँदैछौँ आराधना सङ्गतिको लागि। प्रभुलाई स्तुति होस्। र हामी यो परमेश्वरले सृष्टि गर्नुभएको यावतथोकहरू, यो पहाड पर्वत खोला नालाहरू कति सुन्दर छन्। अनि त्यसै नै हामी यो जब अवलोकन गर्दै जान्छौँ अनि हामी यो जसरी क्यामेरामा हामी कैद गरेका छौँ त्यसरी नै हामी आफ्नो हृदयमा पनि कैद गर्दै गएका छौँ। र परमेश्वरलाई महिमा भएको होस्। र यसद्वारा नै साँच्चै नै हामी सारा संसारलाई परमेश्वरको सुसन्देश हामी पुर्याउन सक्छौँ। धन्यवाद।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 आमेन। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछ, टल्ने छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वासी मर्दैन कहिले। हालेलुया, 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 र स्वर्ग हुनेछ। विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ। हाम्रो परम प्रेमी पितालाई नयाँ संसार र स्वर्ग हुनेछ। विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ। हाम्रो परम प्रेमी पितालाई। हालेलुया, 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 आमेन। हालेलुया। परमेश्वरको महिमा होस्। यसरी यो जाडोको मौसम भए पनि यसरी परमेश्वरको प्रशंसा गर्दै हिँड्न पाउनु कति आनन्दको कुरा छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ देश विदेशमा हुनुहुन्छ, विश्वभरि छरिएर बस्नुभएको छ, अनि सेवा अनि सङ्गतिमा जानु भनेको कति आशिषको कुरा हो। त्यस कारणले गर्दा तपाईँ जहाँ भए पनि, विश्वको हरेक कुनामा भए पनि परमेश्वरलाई दिने समय हामी कहिले पनि संसारको कुरालाई दिनु हुँदैन। किनकि वचनमा पनि यसरी लेखिएको छ, जे पिलातसको छ पिलातसलाई देऊ, जे परमेश्वरको छ परमेश्वरलाई देऊ। अनि विश्राम दिन चाहिँ परमेश्वरले मानिसहरूसँग सङ्गति गर्नको लागि बनाउनु भएको हो। त्यस कारणले दाजुभाइ दिदीबहिनीहरू, विश्राम दिनलाई पवित्र मान्नुपर्छ भन्ने कुरालाई हामी कहिले पनि भुल्नु हुँदैन। परमेश्वरको सेवाको निम्ति आजको दिनलाई तपाईँले छुट्याउनुहोस्। जब तपाईँले हप्तामा एक दिन परमेश्वरको आराधना गर्नको लागि तपाईँले छुट्याउनुहुन्छ भने तपाईँका अरू 6 दिन पनि आशिषमय दिन हुनेछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको आराधना गर्ने, परमेश्वरको आराधना गर्ने उहाँको परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, विश्राम दिनलाई पवित्र मानौ, विश्राम दिनलाई पवित्र मानौ, अनि परमेश्वरले हाम्रा अरू सबै दिनलाई आशिषित तुल्याउनुहुनेछ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रो क्रिस्चियन मिडियाहरू अगाडि बढ्नुपर्छ, क्रिस्चियन मिडियालाई विश्व सामु चिनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि आउँ हामी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हामी एकजुट भएर हाम्रो क्रिस्चियन मिडियालाई पनि अगाडि बढाउँ, हाम्रो च्यानललाई सब्सक्राइब गरौँ, हाम्रो भिडियोलाई सेयर गरौँ र सारा मान्छेहरूको बिचमा पुर्याउँ। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। May God bless you all. Hallelujah.